इलामका विभिन्न गाउँमा ठूलो लगानी गरेर नै किसानले किवी खेती विस्तार गरेका छन्। किसानलाई बगान काटछाँटसहित माच व्यवस्थापनमा कठिनाई छ, तर किवीको बजार अनिश्चितताका कारण एकातिर किसान पिरोलिएका छन् भने अर्कोतर्फ वर्षेनी बाँसको माच लगाउँदा खर्च बढ्ने गरेको छ।
फलाई चाहिँ राम्रै हुने हो, तर अलिकति त्यही नि थाङ्ग्राकै समस्या हो।
सरकारी निकायबाट सहयोग नहुनु भने व्यक्तिगत रूपमा माच हाल्नलाई निकै गाह्रै देखियो। सुरुमा किवी 300-400 रुपियाँ पर केजी हुँदा त हाल्न सकिन्छ भन्ने नै एक किसिमको हौसला थियो। अहिले बजारमा किवी पनि 100ले मरेर बिक्छ। अनि 100 रुपियाँ केजीले किवी बेचेर चाहिँ एक रोपनीमा 3-4 लाख रुपियाँ खर्च गर्न त किसानलाई धेरै नै गाह्रो भइरहेछ।
किवीको उत्पादन सन्दकपुर गाउँपालिकामा धेरै छ। किवी खेतीकै प्रवर्धनका लागि किवी जोन पनि कार्यरत छ। सुरुका दिनमा जोनले माच व्यवस्थापनका लागि सहयोग गरे पनि अहिले गर्न नसक्दा किसानलाई समस्या छ। माच व्यवस्थापनमा नै लाखौं खर्च भएको किसान बताउँछन्।
किवी मैले 25 रोपनी हरदरमा लगाएको छु हैन, क्षेत्रफल त्यति छ। त्यसमा खर्च भनेको चाहिँ एक रोपनी बराबर 3.5 लाख जति लाग्दो रहेछ। त्यसले गर्दाखेरि 80 लाखभन्दा ज्यादा झन्डै झन्डै हाराहारीमा 90 लाखको हाराहारीमा मेरो चाहिँ खर्च भएको छ।
इलामको 1300 मिटर माथिको उचाइमा किवी खेती भइरहेको छ। किसानलाई प्रत्यक्ष फाइदा पुग्ने माच र खेती विस्तारका लागि कार्यक्रम पठाए पनि स्वीकृत नभएको किवी जोनको भनाइ छ।
चालु आर्थिक वर्षमा चाहिँ माथिबाट किवी जोनलाई चाहिँ थाङ्ग्राको कार्यक्रम लगायत किवी जोनको कार्यक्रमलाई चाहिँ कटौती गरेको, पुरै जिरो होइन, थोरै प्रशोधनमा मात्रै, अनि आवश्यक थाङ्ग्राको बजेट चाहिँ नआएको कारणले गर्दा यसपालि चाहिँ बजेट चाहिँ शून्य भयो थाङ्ग्रामा। त्यसले गर्दा कृषकहरू चाहिँ आत्तिनु भयो र अब यसपालि आउने अब आर्थिक वर्षको 82-83 को कार्यक्रममा चाहिँ थाङ्ग्राको लागि हामीले बजेट पेस गरेका छौँ।
हालसम्म किवी जोन एरियाभित्र 330 रोपनी क्षेत्रमा पक्की माच निर्माण भइसकेको छ। एकैजना किसानले 100 रोपनीसम्म जमिनमा किवी खेती गरेका छन्। 642 हेक्टर क्षेत्रफलमा किवी खेती हुने इलामको वार्षिक उत्पादन 18,000 मेट्रिक टन छ। यहाँको माटोमा राम्ररी फस्टाएको किवी खेतीमा कृषक स्तरबाट लगानी ठुलो छ, तर बजार व्यवस्थापन सहित माच र खेती विस्तारका लागि दरिलो भरथेक बिना भने किसान लगानी डुब्ने हो कि भन्ने चिन्तामा छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।